कर्णाली याक्ससँग 21 रनले पराजित भएसँगै चितवनको एनपीएल यात्रा समाप्त। दोस्रो खेलमा सुदूरपश्चिम र जनकपुरको भिडन्त जारी, कसले मार्ला बाजी? सोमपाल कामी नेतृत्वको कर्णाली याक्सको उत्कृष्ट ब्याटिङ र फिल्डिङ प्रदर्शनमा नेपाल प्रिमियर लिग एनपीएलको एलिमिनेटर भिडन्तमा 21 रनले पराजित हुँदै कुशल मल्ल नेतृत्वको चितवन राइनोजको प्रथम संस्करणको एनपीएल यात्रा समाप्त हुँदा कर्णाली याक्सले भने दोस्रो क्वालिफायरमा आफ्नो स्थान सुरक्षित गरेको छ। बुधबार भएको एलिमिनेटर राउन्डको खेलमा कर्णालीको उत्कृष्ट ब्याटिङ र फिल्डिङ सामु चितवनको प्रदर्शन फिक्का साबित भयो। कर्णालीले दिएको 176 रनको उच्च लक्ष्य पछ्याएको चितवन निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 154 रनमा सीमित बन्दा चितवनका लागि रवि भोपाराले 53 रनको बहादुरीपूर्ण इनिङ खेले पनि अरू ब्याट्सम्यानले गतिलो साथ दिन सकेनन्। चितवनका लागि ओपनर विपिन रावलले 18, लुक बेन्केन्स्टाइनले 16, कप्तान कुशल मल्लले 21 तथा शरद भेषवाकरले 10 रनको अभिजित योगदान दिए पनि त्यो चितवनका लागि पर्याप्त बनेन। बलिङतर्फ कर्णालीका जिसन मक्सुदले 3, कप्तान सोमपाल कामी र नन्दन यादवले 2 तथा विपिन शर्माले 1-1 विकेट लिएका थिए। त्यसअघि टियु मैदानमा टस हारेर ब्याटिङ थालेको कर्णालीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 176 रनको लक्ष्य खडा गर्दा कर्णालीका ओपनर जयकिशन कोल्सावाला र मिडल अर्डरका विलियम वशिष्ठले अर्धशतक पूरा गर्दा जयकिशनले 53 तथा वशिष्ठले 52 रनका अलावा जिसन मक्सुदले 14, चाँडविक वाल्टनले 46 रनको योगदान दिएपछि कर्णालीले टियु मैदानमा आफ्नो सबैभन्दा उच्च स्कोर तयार गर्न सफल भएको हो। यसअघि सुस्त सुरुवातका लागि चिनिएको कर्णालीले आजको खेलमा सुरुवातबाटै आक्रामक ब्याटिङ गर्दा उच्च स्कोर तयार गर्न सफल भयो। बलिङतर्फ चितवनका सोहेल तनवीरले 2, शरद भेषवाकर, कप्तान कुशल मल्ल र रवि भोपाराले 1-1 विकेट लिएका थिए। एलिमिनेटर खेलमा चितवनलाई पराजित गरेको कर्णालीले अब फाइनलमा प्रवेशका लागि अहिले जारी दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिम रोयल्स र अनिल शाह नेतृत्वको जनकपुर बोल्ट्ससँग पराजित हुने खेलमा भोलि फाइनल प्रवेशका लागि खेल्नेछ। टियु मैदानमा अहिले जारी खेलमा सुदूरपश्चिम र जनकपुर बीचको प्रतिस्पर्धामा कुन टिमले बाजी मार्ला? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।